नमस्कार गाइज, हजुरलाई स्वागत छ मेरो च्यानल कपाल यात्रीमा। आज चाहिँ जुन हामीले मसिन ल्याएको थियौँ पितृ विसर्जन स्थलमा, जुन यो शवदाह गर्ने मसिन ल्याएको थियौँ, त्यो मसिनको आज चाहिँ समुद्घाटन। आजको जुन हाम्रो कार्यक्रम जुन जति पनि छ तपाईँहरू अन्तिमसम्म हेरिदिनु होला। ल, सबैको आफ्नो काम सुरु भइसकेको छ यहाँ।
पाँच पाँचवटा गरेर झार्नु न।
हुन्छ, 5 5 2 2 कतिवटा सकिन्छ।
त्यहाँ पो अड्किरहेको।
चढ्ने चाहिँ यार।
आज चाहिँ मैले हजुरहरूलाई पितृस्थलको जुन यो ठाउँ छ त्यसको स्याहार पनि गराउँछु हजुरहरूलाई, हेर्नु होला मेरो ब्लग अन्तिमसम्म हजुरहरूले। ल प्लिज गाइस सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला मेरो च्यानललाई। ल आजको समुद्घाटनको तयारी। यो चाहिँ हाम्रो फुलबारी सेवा समाजको कार्य समितिहरूको नाम, यो चाहिँ उपभोक्ता समितिहरूको नाम, र यो चाहिँ हामीलाई सहयोग गर्ने दाताहरूको नाम। ल हेर्नुहोस् साथीहरू, यो सबै। ल को कोले कति कति दियो भने हेर्नु होला है गाइस। ल मैले यहाँ हजुरलाई देखाइदिएको छु। सकेसम्म त हामीले नाम छुटाएको छैन। मेरो नाम चाहिँ गाइस म तपाईँलाई देखाउँछु, यहाँ रहेछ, यहाँ उपभोक्ता समितिमा यहाँ, र कार्य समितिमा उपाध्यक्ष यहाँ रहेछ। मेरो नाम चाहिँ पुन चाहिँ लेख्न छुट्टै रहेछ यहाँ, बबिता पुन गुरुङको पुन चाहिँ लेख्न छुट्टै रहेछ, तर यता चाहिँ लेखेछ है।
मन्दिर त खतरा रहेछ यहाँ। त्यहाँनिर यसो अर्को ट्रस्ट जस्तो हाल्नु चाकिदिनु
अरे उहाँ बनाइदियो गुगलले।
होइन, खतरा बनाएको। मामाको त्रिशुल कहाँ त्यहीँ छ हो।
मेरो घरै यही हो भन्छ।
मौनी लागेको छ कि पितृहरूले मामालाई।
त्यही भनेको। आइदिएको।
त्रिशुलहरू त्यस्तो भएर धाम बनाइदिएको। यहाँ उ गरेको।
हाम्रो बोमे दाई आजबाट यहाँ बस्ने भन्नुभएको छ, पुरा ड्रेसमा हुनुहुन्छ। ल हेर्नुहोस् उहाँको ड्रेस, एकछिन उभिदिनु त हजुर। ल जुत्ता पनि, जुत्ता तल सुरुवाल जम्पर सबै कालो, चस्मा पनि कालो, हरेक चिज।
अहिले त अघोरी बन्दैन, म पछि बन्छु भन्नुभएको छ। उहाँको स्थान हेर्नुहोस्। र उहाँले चाहिँ सब हाम्रो जुन सब ल्याउँछ नि दाइ, सब दहन उहाँले गर्नुहुन्छ है।
उहाँले
उहाँले चाहिँ के अरे तपाईँको नाम के राखिदिउँ त मैले? जल्लाद राख्ने कि के राख्ने?
जनलाद।
जल्लाद नै
जनलाद।
अस्ति नैबाट भन्नुभएको छ म जल्लाद हो, म जल्लाद हो भनेर। तर बहुत स्वाद छ यो गेटअपले हजुरलाई, एकदम राम्रो देखेछ, बहुत धेरै धेरै राम्रो देखेछ। मैले फोटो पनि खिचिदिन्छु ल तपाईँको।
हजुर हजुर,
यो चाहिँ हजुरको स्थान है।
यो मेरो स्थान हो। यो उहाँ धोनी अब यो उद्घाटन पछि बाल्छु।
धुनी कहिले बाल्ने हो? धुनी यता
ल हेर्नु, त्रिशुल सबै लगाएको छ, घन्टी पनि छ, सबै चिज छ।
आजको उद्घाटन समारोहको दिन हो। अन्त यहाँ आउने पाहुनाहरूलाई सरबत पानी खुवाउनुपर्छ। गर्मी मौसममा चियाभन्दा यो ठिक हुन्छ।
खाएन भने हामीले खाने।
आएन भने हामीले खाने रे।
आज मैले दिएको आज पहिलो दिन हाम्रो यहाँ उद्घाटन हो पितृको लागि।
8वटा लिएर आएको थिएँ, 7 किलो।
यसमा मैले प्रसाद अब घोल्दैछु सर्बत।
चस्मा पनि हेर्न कालो, हरेक चिज कालो के
चन्डाल भएपछि त कालै हुन्छ।
भन्छ आफूले, म चण्डालो भन्छ।
जडान कार्य सम्पन्न भई यो शवदाह गृह सञ्चालनको लागि समुद्घाटन कार्यक्रम र आज 2083 असाढ 6 गते शनिबारको दिनमा यो हुन गइरहेको यो कार्यक्रममा सम्पूर्ण उपस्थिति महानुभावहरूलाई, हाम्रो निम्तो स्वीकारी आइदिनुभएका महानुभावहरूलाई म हार्दिक मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दै म अब कार्यक्रम अगाडि बढाउन चाहन्छु। हाम्रा निम्तो स्वीकारी पार्नुहुने मेरो अगाडि बसिराख्नुभएका तपाईँहरू पनि अतिथि समान अतिथि नै हुनुहुन्छ। तपाईँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। र सम्पूर्ण अतिथिज्यूहरूमा हाम्रा सुमित्रा शाह र उर्मिला खत्रीबाट फुल चढाई स्वागत गरिदिनु म अनुरोध गर्दछु। सबै अतिथिज्यूहरू लगायत हाम्रो निमित्त स्वीकारी पाल्नुहुने सम्पूर्ण महानुभावहरू अतिथिज्यूहरूलाई आफ्नो स्वागत मन्तव्य गरिदिनु हुन म फुलबारी सेवा समाजको उपाध्यक्ष तथा यो उपभोक्ता समितिको उपसंयोजक सहसंयोजक श्रीमती बबिता गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद दाजु। आजको हाम्रो यस समुद्घाटन कार्यक्रममा उपस्थित हुने हाम्रो आजको यस कार्यक्रमका अध्यक्ष श्री हुकुमराज गुरुङज्यू र प्रमुख अतिथि श्री मुक्तिनाथ यादवज्यू र यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यस फुलबारी सेवा समाजको तर्फबाट हजुरहरूलाई नमस्कार र स्वागत गर्दछु। स्वागत, स्वागत, स्वागत। धन्यवाद।
राजा रङ्क सबै समान, उसका वैमस्य गर्दैन त्यो, आयो टप्प टिपी लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। है कालको है यो कालले चाहिँ नि राजा रङ्क कहीँ पनि भन्दैन, मिति पुगेपछि है ट्याप्प टिपेर लिएर आउँछ। हाम्रो आउने साझा घर यही हो। र आज यो शवदाह गृहको हामी समुद्घाटन गर्दैछौँ। र यो शवदाह गृह बनाउँदा र यो शवदाह मसिन लिएर जाँदाखेरिको आउँदा जाँदादेखिको चाहिँ हालसम्मको भन्नु मतलब अहिले सचिवजीले भन्नुहुनेछ सम्पूर्ण खर्च आय व्ययको छोटकरी विवरण भनिदिनु हुन।
त्यो नि भएको छैन, कहिले उठाइदियो।
माफ गर्नुहोला, आय व्यय विवरण पछाडि हुनेछ। यहाँ एउटा लाइन नै माथिको चाहिँ छुटिएछ, क्षमा चाहन्छु। र आजको यस शवदाह गृह को समुद्घाटन कार्यक्रम रहेको हुँदा सञ्चालनको लागि आजका प्रमुख अतिथि सिद्धार्थनगर नगरपालिकाका प्रवक्ता तथा सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष प्रखर वक्ता श्री मुक्तिनाथ यादवजीलाई कलात्मक पानसमा बत्ती बाली समुद्घाटन।
पैसा खानु पर्छ त अहिले। सिधै उठाइदियो हुन्छ कि, सिधै उठाइदियो हुन्छ कि।
काँटीबाट
काँटी छ क्या त्यहाँ, खाँदैन। बस।
अब हामी शवदाह गृहमा मसिन चलाउनेछौँ।
जोरले हावा आयो भने त त्यो दाउरै मर्छ नि त, यस्तो हल्का हावा दिन्छ ताकि राम्रो।
र चाहिँ हाम्रो मसिनको अपरेटर चाहिँ उहाँ हुनुहुन्छ है। ल उहाँले चलाउने कमरेड
ए अपरेटर हुनु।
उहाँ चाहिँ दाइ पुरा ड्रेसमा हुनुपर्छ ल, हेर्नु न पुरा ड्रेसमा हुनुहुन्छ उहाँ। ल
एकदम राम्रो कपडा नि लगाएर आउनु भएको छ, बहुत गजब एकदम।
पुरा जुत्ता पनि हेर्नु न, जुत्ता पुरै पुरा सेटमा,
गजब नि हेर्नु न उहाँको एकदम
गेटअप राम्रो छ है।
ल ल।
होइन कहाँ नाच्छ घाटमा, घाटमा कहाँ नाच्छ?
हेलो। र म बुद्धिबहादुर गुरुङज्यूलाई म यहाँ बोलाउँछु, निम्त्याउँछु।
बस यहाँ पङ्खामा बस है।
र यो शवदाह मसिन चलाउने हाम्रो व्यक्ति बुद्धिबहादुर गुरुङ बोमे है, र ड्रेस पनि आज आफूले यस्तै बनाएर लिएर आएछ होइन। कृपया ताली बजाइदिनु म अनुरोध गर्दछु र उहाँलाई पनि फेरि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यो आम्दानीतर्फ सिद्धार्थनगर नगरपालिका 4 नम्बर वडाबाट सहयोग अनुदान प्राप्त सब।
ल दिनुभयो। ल
यहाँ चाहिँ मैले व्यवहार अलिकति पढ्छु। समुन्नत समाजको निर्माण गरौँ, फुलबारी सेवा समाज सिद्धार्थनगर 4 विमानस्थल सम्मान पत्र।
त्यसले हालिदिन्छ, म थालीमा लिएर आउँछु के।
फुलबारी सेवा समाज सिद्धार्थनगर 4 विमानस्थलद्वारा पितृ विसर्जन स्थलमा आधुनिक शवदाह मेसिन जडान गरी शवदाह गृहको लागि ट्रस्ट निर्माण गरी सिद्धार्थनगर गर्नको लागि सिद्धार्थनगर वडा नम्बर 4 सुगर मिल बस्ने दाता श्री प्रेमराज शर्मा लोहनीज्यूले रु 1,51,000 अनुदान सहयोग गर्नुभएको हुँदा कुल पितृले तपाईँलाई संरक्षण प्रदान गरून् भनी कामनासहित उच्च कदर गर्दै 2083 साल असार 6 गते षष्ठी तिथिको दिन सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव अन्जिल गुरुङ, प्रमुख अतिथि मुक्तिनाथ यादव, अध्यक्ष हुकुमराज गुरुङ। कृपया यो ग्रहण गरिदिनु म हाम्रो प्रेमजीलाई दुईटै दाइ भाइ आइदिनु हुन म अनुरोध गर्छु।
भाइको लागि नाम पनि राख्नु पऱ्यो नि, नाम सबभन्दा माथि छ।
ताली चाहिँ बजोस् है, ताली चाहिँ तपाईँको 100वटा बज्छ, 100 पटक बज्नुपर्छ।
दाइ नमस्कार। को
श्री जगत बहादुर गुरुङ, एयरपोर्ट निवासी जगत बहादुर गुरुङ 55,500, 55,500। प्रतिनिधि हुनुहुन्छ र छिटो आइदिनु पर्यो। तपाईँहरू यो टेन्टभित्र बसिदिनुहोस् के, छिटो हुन्छ। ल अर्को नाम। स्वर्गीय श्रीमती बुद्धिमाया गुरुङको स्मृतिमा 5वटा छोरीहरूबाट 5,555 कुमारी गुरुङ
50 हो कि 5 हो?
50,000 हो।
50,555।
त्यो अङ्कल यसमा यो नेम लिस्ट छ, यो अलिक तलमाथि हो भने यसको यो पनि हेर्नु होला है।
र कृपया प्रतिनिधि आइदिनुहोस्। मुक्तिनाथ प्रगतिशील आमा समूह 21,000 बेथरी।
ल अध्यक्षज्यू,
एउटा मुक्तिनाथले अर्को मुक्तिनाथ घाटलाई है त समाजलाई। ल
श्री शक्ति प्रसाद थकालीज्यू 50,000।
जो आउँदैन त तल राखिदिनु।
आउँदै हुनुहुन्छ उसको।
श्री नरु गुरुङज्यू 50,500।
आउनुभएको
50,500 श्री नरु गुरुङ। स्वर्गीय श्रीमती बुद्धिमाया गुरुङका छोरीहरूबाट हामीलाई सहयोग प्राप्त भएको। अघि नाम बोलाएको थिएँ, दुईजना अब दुईजना नाम बोलाएको थिएँ उहाँहरू। थापाज्यू 4 ट्रली बालुवा र 2 ट्रली गिट्टी गरेर रु 30,000 बराबरको अनुदान। श्री मगर समाज बेथरीको श्री मगर समाजबाट रु 21,000 सहयोग अनुदान प्राप्त। यो एक आपस जुन संस्थाको सहयोग र सौहार्दपूर्ण वातावरण बनाउन र समन्वयको लागि उहाँहरूले बेथरीबाट हाम्रो जहिले पनि जुनसुकै कार्यक्रममा चाहे तमु समाजको होस्, चाहे बौद्ध गुम्बाको होस्, चाहे फुलबारी सेवाको होस्, उहाँहरूले धेरै नै हामीलाई सहयोग गर्दै आउनुभएको छ। हाम्रो बेथरीका सम्पूर्ण संस्थाका सम्पूर्ण परिवारलाई कृपया ताली बजाएर सम्मान गरिदिनु म अनुरोध गर्छु। र भन्ने हो भने सबभन्दा पहिला यो कार्यक्रम सुरु हुने बित्तिकै 5,555 दान गर्ने नै उहाँ हुनुहुन्छ, सुरुको बोहनीकर्ता।
भयो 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 भयो, ल आऊ। बिस्तारै हिँड।
यसरी नै हाम्रो सम्मानको क्रम अझै जारी नै रहनेछ गाइज।
मिठो भोजन सहित मेहनत गर्ने यहाँ हरिबहादुर गुरुङ र बबिता पुन गुरुङलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने मैले पनि सौभाग्य पाएको थियो, मैले पनि केही भनौँ न बनाउनलाई दिएको थिएँ। त्यस्तै अब हामीहरू वडामा कुनै पनि बेला हाम्रा वडावासीहरूले कुनै पनि समस्या कार्यक्रमहरू ल्याउन चाहनुभयो भने हाम्रा वडा अध्यक्ष दिनरात तपाईँहरूको साथमा हुनुहुन्छ भन्दै म फेरि पनि फुलबारी सेवा समाजले जुन अठोट प्रयास, यो सम्भव नै थिएन वडा कार्यालयले दिएर यहाँ हामीले यस्तो गरौँला भन्ने हामीले सोचेको पनि थिएन, तर फुलबारी सेवा समाजका अध्यक्षले यो गरेर देखाउनु भयो र आज हामी तपाईँहरूको सामने छ। त्यसकारण म फेरि पनि फुलबारी समाजका अध्यक्ष हुकुमराज गुरुङलाई हृदयदेखि नै वडा कार्यालयको तर्फबाट मुरी मुरी हृदय नै धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
ताली चाहिँ बजोस्, बेसरी बजोस्, नत्र फेरि अर्कोपल्ट बजेट अलिक कम हुन्छ क्या, ताली बज्यो भने धेरै हुन्छ।
यो माया सधैँभरि कायम रहोस्। ल है त।
आज निकै नै अथक प्रयासका बावजुद हामीले यस पितृ विसर्जन घाटमा जुन एउटा शवदाह गर्ने मेसिन समुद्घाटन गर्न पाउँदा आज म आफू अति नै खुसी महसुस गरेँ। म एउटा चाहिँ 4 नम्बर वडा कार्यालयको कार्यालय प्रमुख भई राख्दाखेरि चाहिँ वडाका कतिपय दुई चारजना जनताहरूको सही शनाखत पनि यहाँ चाहिँ गर्नलाई लिएर आए। किन भन्दाखेरि मेरो मन मानिराखेको थिएन। 1 महिना 20 दिनमा मैले यहाँहरूलाई जानकारी गराउँछु कि मैले 1 महिना 13 दिन यही भोजन ग्रहण गरेको छु। मैले मेरो घर परिवार र मेरो कार्यालय भन्दा बढी प्राथमिकता राखेर यो ठाउँमा बबिता दिदीले पकवान तयार गरेर ल्याउनुहुन्थ्यो र हाम्रा शिवराज उपाध्याय अङ्कलले जुन चामल र गाउँका हाम्रा वडावासीहरूले कोही कसैले के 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 विभिन्न नाना थरीका प्रकार तपाईहरूले उपलब्ध गराउने र बबिता पुनका परिवार र बबिता पुनज्यूले ठ्याक 12 बजे 12:15 बजे ल्याएर यहाँ खाना पुर्याइदिने र हामीले यही भोजन गरेर चाहिँ यो कार्य आज सफलतापूर्वक जुन सम्पन्न गर्न पाएका छौँ, त्यसका निम्ति सम्पूर्ण फुलबारी सेवा समाज सम्पूर्ण गाउँवासीलाई मैले चाहिँ वडा कार्यालयको तर्फबाट हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। साथीहरू, विगत म चाहिँ यो घाटको स्थिति कस्तो थियो, हामीले यो घाटको निम्ति के के गर्यौं, यो घाटमा आज सार्वजनिक जग्गा सिद्धार्थ नगरपालिकाको बोर्ड कसरी लाग्यो, यो घाटलाई भूमाफियाहरूले कसरी बेचिदियो, यो घाटको जग्गा हामी फुलबारीको टोली र वडाको टोली लागेर कसरी संरक्षण गर्यौं। गाउँमा कुरा काट्न सजिलो छ, काम गर्न असाध्यै गाह्रो छ। जो प्रत्येक कार्यालयमा दौडिन्छ, जो प्रत्येक निकायमा गएर टेबुल ठठाउँछ, जसको लगानी लाग्छ पीडा त्यसले बुझेको हुन्छ। त्यसले गर्दाखेरि यो जग्गा हाम्रो चाहिँ एकजना परशुराम घिमिरे भन्ने व्यक्ति गुल्मीका उनी निवासी थिए, तिनले बुटोल मालपोत कार्यालयबाट यो जग्गा पास गरिसकेको स्थिति थियो। हामीले यो जग्गा हाम्रो पितृ विसर्जन घाटको नाममा ल्याउन त सकेनौँ साथीहरू, तर यो जग्गा भूमाफियाको नाममा पनि जानबाट हामी चाहिँ अहोरात्र अहो दिन खटेर रोकेका छौँ। कोही व्यक्तिको कोही एउटा पार्टीको झोला बोकेर चाहिँ हिँड्ने व्यक्ति होइन, म एउटा काम गर्ने स्पष्ट धारणा राखेको व्यक्ति हुँ। जसले मलाई सहयोग गर्छ त्यसलाई मैले सहयोग गर्ने म भावना राखेको एउटा युवा हुँ। त्यसले गर्दाखेरि चाहिँ पार्टीभन्दा माथि सुरुबाटै उठेर म काम गरेको व्यक्ति हुँ र पार्टीलाई भनेर आएको छु, खबरदार यदि पितृ विसर्जन घाटको पैसा परेन भने भोलि चाहिँ अध्यक्षजी साक्षी हुनुहुन्छ, एन्जिल गुरुङ दाई साक्षी हुनुहुन्छ, त्यस्तै चाहिँ हाम्रो रवि दाई साक्षी हुनुहुन्छ। मसँग गएका साथीभाइ साक्षी छन्, स्पष्ट धारणा राखेर आएको छु। जब मेरो गाउँ बन्दैन, मेरो ठाउँ बन्दैन भने म कुनै पार्टीको झोले भएर किन बस्छु भन्ने कुराको प्रश्न मेरो हो। म समाजलाई लिएर गएको छु, समाज बनाउनको निम्ति चाहिँ सहयोग माग्न गएको छु। समाजलाई तपाईँले सहयोग गरेन भने भोलि मैले पनि तपाईँलाई सहयोग गर्दैन, समाजले पनि सहयोग गर्दैन भन्ने प्रतिबद्धता मैले जाहेर गरेर आएको छु। वडा नम्बर 4 को लागि म 2 कार्यकाल निर्वाचित भइसकेको पछि चाहिँ मैले यो गाउँठाउँलाई के गरेको छु, के गरेको छैन जनताले बुझेछ। नेताले माइक पाउँदैमा कसैलाई प्रहार गर्नुपर्छ भन्ने छैन। बोल्न हामीलाई पनि आउँछ, काम गरेर ठाउँमा हामी पनि पुगेका व्यक्ति हौँ। त्यसले गर्दा साथीहरू अझै पनि समय छ, म कोहीसँग भिड्ने, झगडा गर्ने, लड्ने व्यक्ति होइन। एक झापड हाल्नुहुन्छ अर्को गाला थाप दिने व्यक्ति हो म। त्यो कुरालाई चाहिँ अझै पनि स्मरण होस् कि म काम गर्न आएको छु, लड्नलाई आएको होइन। मेरो बाटो छेक्नुपर्छ, मेरो सम्पत्ति हेर्नुपर्छ भन्ने प्रश्न उठाउने व्यक्तिहरूलाई एक दिन यो जनताले जवाब दिनेछ। आगामी दिनमा यहाँहरूसँग कन्धामा कन्धा, कदममा कदम मिलाएर म सेवा गर्ने प्रतिबद्धता जाहिर गर्दै मैले बोल्ने क्रममा कोही कसैको आत्मालाई ठेस पुग्न गएको छ भने क्षमा याचना भन्दै पूर्ण यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै मेरो प्रमुख अतिथिको मन्तव्य यही म विराम दिन्छु। धन्यवाद। जय पितृ विसर्जन घाट, जय फुलबारी।
यो बनाउँछु भनेर चाहिँ जुन हामी कसेर चाहिँ लाग्यौँ र विशेष गरेर यो मसिनको लागि जुन गृह बनाउनको लागि चाहिँ यति रकम उठ्छ भनेर चाहिँ हामीले सोचेको पनि थिएन। काम गर्दाखेरि त्यसमा हामीलाई जुन एकदम खटेर सहयोग गर्ने जुन हाम्रो 500 जना साथीहरू छ, उहाँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। आज जुन कार्यक्रम सफल पारिदिनको लागि चाहिँ तपाईँहरू चाहिँ यहाँ उपस्थित भइदिनु भयो, आइदिनु भयो, कार्यक्रम सफल पारिदिनु भयो, त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु।
यही समाप्त।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद,
मैले एउटा कुरा छोडेको थिएँ, जानकारी गराएँ, मान्छे धेरै छन् त्यसले गर्दा भनिदिनु पर्यो है। वडा कार्यालयबाट 50% अनुदानमा कृषकहरूलाई यो इलेक्ट्रिक स्प्रे ट्याङ्की चाहिँ हामी वितरण गर्दैछौँ। सूचना पार्टीमा राखिएछ, फेसबुकमा राखिएछ, तपाईँहरूलाई जानकारी गराएँ। फुलबारी सेवा समाजका अध्यक्षजीले एकजना कर्मचारीको विषयलाई कुरा गर्नुभयो। साउन 1 गतेबाट चाहिँ उहाँले सेलेरी बुझ्ने गरी मैले व्यवस्थापन मिलाउनेछु। धन्यवाद।
धन्यवाद,
एकजना चौकीदारको व्यवस्था वडा कार्यालयबाट साउन 1 गतेबाट चाहिँ उहाँले नगद रु 19 या 20 हजार रुपियाँ पाउने गरी इमान्दारीपूर्वक काम गर्नुहोला। चौकीदारको व्यवस्थापन मैले मिलाइदिनेछु। धन्यवाद। वडाको बजेट हुनेछ।
धन्यवाद। ल आजको कार्यक्रम पनि भ्याइयो गाइज। गाउँका वासी सबैजनाले मसिन हेर्दै हुनुहुन्छ। कस्तो लाग्यो दाइ? ठिक छ है?
यहाँनिर पहिला दाउरा हाल्छ, धेरै लाग्दैन रे, 2-2.5 क्विन्टल दाउराले हुन्छ भन्ने कुरा चाहिँ। तलबाट चाहिँ यो दुलो दुलो छ नि, यहाँबाट चाहिँ हावा तर
हावा हावा आउँछ, छिर्छ छिर्छ के मोटो मान्छे पनि हेर्दा मात्रै ल सानो देख्छ।
मोटो मान्छे त अट्दैन होला।
अरू अलि अलि नअटे, अलिक यसो कोल्टे पारेर हान्ने नि त। केही हुन्न हाल्ने। पङ्खा छ, पङ्खाबाट। भर नपर, भर नपर,
जान्छ पन्छी उडेर गुडा छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिन्जडा
तोडेर पन्छी उडेर।
धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बासाको
हाम्रो आमा समूहले गीत गाउनुभएको छ।
खोलामा ल्याउँछन् खोलामा
जाने कहाँ होला,
कुनै रामलाई थाहा होला,
जाने कहाँ होला,
जाने कुर्सी हटाइदिनु कुर्सी। जाने कहाँ होला, कुनै रामलाई थाहा होला, जाने कहाँ होला।
आजको त हाम्रो उद्घाटन है बेसरी रमाइलो तरिकाले सम्पन्न भयो, रमाइलो भयो आज, धेरै रमाइलो तरिकाले सम्पन्न भयो आजको हाम्रो उद्घाटन।
रमाइलो भयो,
ल पितृले रक्षा गरौँ सबैलाई, सबैलाई गाउँवासीलाई, सबैजनालाई
पितृले रक्षा गरून्।
बस्न आइदिनु छिटो। चल चल रे काठमाडौँ जहाँ मिलेगा शम्भु। ए चल जल्दी आइज।
थपी आइज। पहिला हेर भाँडाकुँडा राम्रो छ।
कति 10 रुपियाँ?
लाग्छ 100 रुपियाँ।
छैन, अलिकति यता साइड गर्नु न। छर्नु हजुर, छर्नु, साइड गर्नुहुन्छ।
ल ल सबै आफ्नो आफ्नो पोका पुन्त्रा बोकेर लिएर आऊ। त्यो कुर्सीमा बस्न, कुर्सीमा।
त्यो भाँडामाथि टेकेर बस्न।
खस्दैन कि खस्दैन?
पकड्नु त, पक्र्दा म यहाँ
ल बस बस, ल बस।
ए बा, यो त यहीँबाट
उर्मिला बस।
यो त खतरा हुन्छ। अरू केही छुट्टी छ कि छुट्टी छैन?
चल चल रे काठमाडौँ वहाँ मिलेगा शम्भु। चलो चलो, हो त्यही हाल, सबै त्यही हाल, सबै त्यही हाल।
अरू केही छुट्टी छ आफ्नो? यो कसको?
झोला छैन, त्यो मेरो होइन।
यो कसको?
चल हाल हाल त्यही हाल।
ऊ त्यही त नाइ भन्छ।
तेरो आमालाई त कालो भाँडामा खनाएर झोला लिएन। झोला दिने।
मिल्छ बस।
बोतल हाल्नलाई।
ए रुक्नु त, यो एउटा
खायो
मान्छे बिना नमिल्ला नि फेरि।
हाम्रो स्वयंसेविकाहरू ट्र्याक्टरमा सवार हुँदैछ।
यो पनि राख्नु त। उचालेर राख्नु कि आफूलाई सजिलो हुन्छ यहाँ।
ल उहाँ चढ्दै हुनुहुन्छ एउटा स्वयंसेविका।
ओइ तान न हो, यहाँ त चढ्नै नसक्ने रहेछ भाइ।
ए दुईजना अगाडि जा।
तिम्रो अट्यो?
अट्यो कि अट्यो, आउनु हजुर। तपाईँ आउनु खै।
बस के बस बस, लोट्छ होइन। होइन, मैले भनेको स्टार्ट भयो भने लोट्छ कि तिमीहरू? बस
बस्नु आउनु, तपाईँ चढ्नु न।
कि म अगाडि बस्नु कि कहाँ बस्ने?
त्यही पनि हुँदैन तपाईँलाई। के हुने र? कहिले आउनु तपाईँ त चढेको?
रुक रुक, यो के अरे सीतालाई। ल सीता जल्दी गर।
यो पनि
तिमीलाई मिलेछ सुमित्रा? त्यहाँ बस्न।
अझै पछि।
यो ल कहाँ
त्यही त पर्छ।
चल। यो कसरी उचाल्छ?
कसरी चढ्ने?
जा दुईजना अगाडि बसेको कुन साइडमा।
फेरि मलाई भ्लग गर्नुपर्छ नि।
रमाइलो हुन्छ। माथि उभिनु न।
यहाँ माथि चढ्नु न तपाईँ।
चप्पल खोल, चप्पल हाल्दै पहिला उता।
अनि झर्ने बेलामा कसरी चढ्ने?
एक्लै बल्छ।
ल ए ल पकड त, मलाई हेर त्यहाँबाट। ए सुमित्रा
ल ल
खै।
ल अब हाम्रो बबिता दिदी चढ्नु भइरहेछ।
हाम्रो फुलबारी समाजको उपाध्यक्ष भन्।
फुलबारी समाजको उपाध्यक्ष ट्र्याक्टरमा चढ्न लाग्नु भएछ।
तर सक्दैन भाइ, म साँच्चै सक्दैन। म मरिगए नि सक्दैन भाइ।
आउनु कि आउनु?
सक्छ, म तान्छु।
भेनाले हेल्प गर्दै हुन्थ्यो सालीलाई। चल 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 चल, चढ्यो।
स्टार्ट नभएसम्म नगर्नु है, स्टार्ट।
बाई बाई मामा।
स्टार्ट नभएसम्म नगर्नु स्टार्ट। ए मेरो उता खै परमपत्र।
यहीँ छ क्या सबैको? यहाँ छ, यहाँ छ।
एकछिन स्टार्ट स्टार्ट नगर्नु, स्टार्ट नगर्नु। पहिला हामी बस, ए बस के तिमीहरू।
अब यो घोद्राको जाला नि फेरि बस्दाखेरि फुत्रुके।
लोट्ला भाइ यिनीहरू।
बस के थ्याच्चा।
तेरो यो मैले देखि देख्छु कि
कसरी बस्ने हो? देप्ची।
यो माथि ट्र्याक राखेर बस्न।
यहाँ तातो छ नै, उता जान्छु दाइ।
लोटलाई राम्रो छ सीता।
नै अहिले स्टार्ट गर्दा लोटला दिदी, त्यहाँ लोटलाई होला फेरि।
त्यो के गर्ने, त्यो पछि ल्याउनुहुन्छ?
तातो पनि बस्नु है, तातो छ यो।
ले उता जान्छ कि सिधा त?
अहिले स्टार्ट गर्दा के समाट्नु के समाट्नु बस्नु।
जान्न क्या यसरी समात्ने हो।
ए सीता आन्टी जाला बस्नु के पर्दैन के।
नै म
हिँडी हिँडी पास गर्छु त जानु।
चस्मा ल्याउनु के भएको लाग्यो है छ्या।
ल
अहिले झर्दा पो के गर्छ?
ल Bye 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 bye.
तातो हो कुर्सीमा मजाले हो नि त्यहाँ।
Bye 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 bye.
हामीलाई देखाउन
देखाउँछु कि देखाउँछु। के यस्तो
कहाँ बस्छ?
विष्णुका कुर्सी बसेको।
ए ऊ त सोफामा बसेछ। ए घरिघरि मेरो टाउको तानेछ।
टाउकोलाई नै घरिघरि।
बेसी डर लाग्ने।
क्या रमाइलो भइरहेछ हो ट्र्याक्टरमा।
अहिले आप झार्नु पकाइदिन्छु के।
घाम घाम घामै घाम लाग्यो मुखैभरि।
ए जाउँ न यही खोलामा।
म त पुरा हेर्न यस्तो। ए फुल्कीवाला, बाई बाई फुल्कीवाला। आजको दिन जस गाइस याद हुन्छ हाम्रो। आज पितृ विसर्जन, फुलबारी समाजको पितृ विसर्जन स्थलमा हामी आएको थियौँ। रमाइलो भयो, कार्यक्रम पनि मजाले भयो, समापन पनि मजाले राम्रो तरिकाले भयो। अब हामी घर जाँदैछु गाइस। ओहो गर्मी,
बादल लाग्छ भन् त झन्
तर हिजो अस्तिको भन्दा त आज धेरै शीतल छ नि है। ओहो सर हावा आयो। आजको कार्यक्रम निकै नै रमाइलो तरिकाले सम्पन्न भयो। गर्मी भए पनि तर आज त्यस्तो गर्मी फिलिङ भएन। के भयो? छाता झन् उडाइदियो तिमीहरूको। यही रोक्दिनु, यही रोक्दिनु, यही रोक्दिनु, साइडमा, अलि साइडमा, अलि साइडमा। ल जाऊ है साथी।
Bye bye.
ए यो दुइटा भूत उसको मैले त यता राखिदिएँ।
ल छाता पनि, ल बोतल दे झन्डै हामीले लैदिएको है जुस।
केही फरक पर्दैन।
ल ओके, ल बाई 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 बाई।
ल बाई
ल जाऊ,
ए भाउजू।
ल जानु है।
ल ल ल ल ल बाई। हामी गाए जस्तै रमाइलो गर्दै, नाच्दै गाँदै हल्ला गर्दै अब हामी घरतर्फ गाइस। ल त गाइस, जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानल। आजको ब्लग पनि यति नै। Okay bye